नमस्ते सेवा सेवा म रमिता राई। आज पनि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र आज चाहिँ मेरो आजको भिडियो चाहिँ ट्राभलिङ भिडियो रहेको छ। आज चाहिँ म सुन्दरी जल घुम्न आएको छु, घुम्न जाँदैछु। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र पुरानोहरूले त मलाई मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। आज चाहिँ म फर्स्ट टाइम सुन्दरी जल आएको हो हाइकिङ। अब मेरो टार्गेट चाहिँ माथि त्यो ड्यामसम्म पुग्ने छ, तर पुगिन्छ पुगिँदैन हेरौँ अलिकति। अब अहिले दिउँसोको त्यस्तै 10 10:30 जस्तो हुन लागिसक्यो, पुगिन्छ पुगिँदैन हेरौँ। अब कहाँसम्म पुग्छु त्यो त म हजुरहरूलाई देखाउने छु र भन्दै मेरो भिडियोलाई अन्त्यसम्म हेरेर माया गरिदिनु होला र हजुरहरू पनि इन्जोय गर्नु होला म सँगसँगै सुन्दरी जलमा। मैले चाहिँ यो चाउचाउ किनेँ, यो चाउचाउ चाहिँ यहाँ वाइ वाइ रहेछ, 25 रुपियाँ पऱ्यो। अनि चुइगम पनि किनेँ। अब यो खाने। उकालो देख्नु सक्नुहुन्छ, अघि एउटा यस्तो उकालो काटेर आएको, फेरि अर्को उकालो, खोला नाला वन जङ्गल। यहाँ चाहिँ माछा पनि पाउँछ अरे गाईहरू। उकालो अहिले चाउचाउ माथि पुगेर खाने। सुन्दरी जल ट्राभलिङ भ्लग हजुरहरूले माया गरिदिनु होला, हजुरहरू पनि घुम्नु आउनु होला। ग्रुपमा आउँदाखेरि चाहिँ रमाइलो रहेछ कि यहाँ बसेर चटपटेहरू बनाएर खाने अनि यहाँको खोलाको भ्यू हेर्ने, तल खोलाको भ्यूहरू हेर्ने रहेछ। यहाँदेखि चाहिँ अब हामी माथि जान्छौँ, माथि यहाँदेखि कहाँ पुग्छौँ, उकालो जान्छौँ। अब चाहिँ हामी लगभग के भन्छ सुन्दरी जलको गेटमा आइपुगिसकेको छौँ गाइजहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले बोर्ड के के छ भनेर। यहाँ चाहिँ अब गेट आइपुग्न आँट्यो। यहाँ चाहिँ टिकट काट्छ होला सायदै। निकुञ्ज क्षेत्र चेक जाँचको लागि तयार गर्नु होला अरे, चेक जाँच गर्नुहुने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ अब टिकट काट्छ होला सायदै। यहाँ आइपुग्यौँ हामी। अब यहाँदेखि चाहिँ पुरै सुरु भयो हाइकिङ हाम्रो गाइज। हामीले चाहिँ अब टिकट लिइसक्यौँ। यहाँ चाहिँ बेलुका 5 बजीसम्म मात्रै माथि पुगेर बेलुका 5 बजी चाहिँ फर्किसक्नु पर्ने रहेछ। टिकट पनि लिइसक्यौँ हामीले, 100 रुपियाँ गोटा रहेछ, नम्बर सम्बर सबै दिनुपर्ने रहेछ। तर यहाँनिर आउँदा चाहिँ अर्को छुट्टै आनन्द हुने रहेछ कि गाउँघर जस्तो। मलाई त हाम्रो गाउँघर जस्तो लागेर छुट्टै आनन्द हुँदो रहेछ। यहाँ काठमाडौँभित्र बस्दा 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 गुम्स्यो भने चाहिँ यहाँ आउनुपर्ने रहेछ घुम्न। अब चाहिँ हाम्रो हाइकिङ सुरु भयो, मिस रमिताको हाइकिङ। तर हामीले खानेकुरा के अलिक बोक्नुपर्ने रहेछ नि त, के बोकेन हामीले होइन, भोकले चाहिँ गाह्रो हुन्छ होला। कस्तो राम्रो छ, फुलहरू फुल्दै रहेछ, फुल फुल्ने सिजन सुरु भएछ, पानी पनि पर्ला जस्तो छ आज रहेछ। ओहो यो उकालो आयो भने चाहिँ साथीहरू यहाँनिर पानी खाने धारा पनि रहेछ, तिर्खा लाग्यो भने एकदम यहाँ देख्न सक्नुहुन्छ पाइपको नाला रहेछ। कस्तो चाहिँ एकदम रमणीय दृश्य रहेछ। जय गुरुदेव जय चरित्रवान बनाउनु। यहाँदेखि चाहिँ सिँढी आयो साथीहरू उकालोलाई। यहाँदेखि चाहिँ यस्तो सिँढी रहेछ होइन। अब यो सिँढी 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 उकालो जानुपर्ने। साथीहरू यो उयो फलेको छ नि त्यो पिङ्क कलरको, ए पिङ्क अरे पर्पल कलरको, यसलाई के पो भन्छ? हामी गाउँमा चारो टिप्दा तल जङ्गलमा कति खान्छ। यहाँको झरना हेर्नलाई चाहिँ यहाँ माथि जानुपर्ने रहेछ यहाँ परबाट, तर हामी चाहिँ गएनौँ। यता माथि रहेछ। दर्शन गरेँ मैले चाहिँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ पनि त्यहाँ चाहिँ हात धुने ठाउँ रहेछ। पानी खाने कस्तो राम्रो धारा रहेछ कि। हामी यो अर्को गेटमा आइपुगेको छौँ। यहाँ चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्क रहेको छ। Welcome to सुन्दरी जल भनेर फोटो खिच्न निषेध पो रहेछ। ओहो my God. अहिले पनि म यात्राको क्रममै छु। हामी चाहिँ अब ढ्याप ड्यामसम्म जाने मेरो प्लान चाहिँ छ, सोच चाहिँ छ। कहाँसम्म पुग्छु हेरौँ। तर एकदमै कस्तो चाहिँ मजा त मजै हुँदो। अर्को पनि मन्दिर रहेछ। अर्को पनि मन्दिर रहेछ। यहाँ आयौँ हामी चाहिँ, अब दर्शन सर्शन गऱ्यौँ। खास चढाउनेहरू चाहिँ के पनि बोकेर आएको थिएनौँ। यहाँदेखि मुनि देख्न सक्नुहुन्छ झर्नाहरू चाहिँ। यहाँ चाहिँ माछाहरू पनि पाउँदो रहेछ। राम्रो है मेरो साथीहरूलाई। यो चाहिँ चैत वैशाखको घाममा चाहिँ यो सुन्दरी जलको खोलामा आएर पौडी खेल्नु भयो भने चाहिँ यस्तो आनन्द आउने रहेछ नि साथीहरू, यस्तो आनन्द। यस्तो चिसो पानी छ, फेरि पानी पनि त्यस्तो सफा के, चिसो सफा माछाहरू पनि रहेछ, पाउँदो रहेछ। लास्टै आनन्द आउने रहेछ यहाँ चाहिँ पानी घाममा चाहिँ खेल्न चाहिँ। कहिले झरे तल तल। हामी चाहिँ यहाँ तलको मन्दिर गइरहेको। यहाँदेखि एउटा यस्तो ओह्रालो जाँदा तल एउटा मन्दिर रहेछ, त्यो मन्दिर पुगेर आएको। उकालोमा चाहिँ अलिकति हिँड्नु गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। जाउँ न। हामी ड्याम छिर्दैछौँ, त्यहाँ बाटो रहेछ। अहिले चाहिँ हामी सुन्दरी जलको ड्याममा आइपुगेको छौँ। यहाँ पर चाहिँ स्कुल कलेजको टुर आउने भाइ बहिनीहरू रहेछ, त्यो भिडले गर्दा त्यहाँ चाहिँ भिडियो गर्नु पाएन। सो यो चाहिँ रहेको छ सुन्दरी जलको ड्याम भनेको। मलाई चाहिँ भाइले मकै पनि दिनुभएको छ चाख्नु, मिठो रहेछ। तपाईँले दिनभरिमा कति बेच्नुहुन्छ भाइ?
दिनभरिमा यस्तै 1000-1200।
1000-1200 बेच्नुहुन्छ
त्यसैबाट फेरि चाउलाई बुझाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो।
त्यहीँबाट है। हामीलाई चाहिँ भाइले धेरै दिनुभएको छ, थपे पनि दिनुभएको छ, दुईचोटि चाख्न पनि दिनुभएको छ। लिनु त भाइ पैसा, मैले चिउरो बोकेको थिएँ, यिनीहरू चिउरो फ्याँकिदिनु पऱ्यो। अब म चाहिँ लास्टै तिर्खा लाग्यो क्या, बदाम मकै खाएर पानी खाँदैछु। तपाईँहरूले यहाँ घुम्न आउँदाखेरि बोतल, खाली बोतल, सानो बोतल चाहिँ ब्यागमा बोकेर आउनु होला, धेरै राम्रो हुने रहेछ। बाटैभरि यस्तो चिसो पानी पाउँदो रहेछ, खाँदै खाँदै हिँड्नु राम्रो हुने रहेछ।
सुन्दर जल घुम्न आउनुभयो भने ब्यागमा सानो बोतल चाहिँ बोकेर। मैले चाहिँ बाटोमा हिँड्दै गर्दा यस्तो राम्रो फुल पनि भेटेको छु गाइजहरू, कानमा पनि लगायो। अब मैले लगाएर फोटो खिच्छु, टिकटक पनि बनाउँछु। अहिले चाहिँ पानी पर्न आँटिसक्यो, कतिखेर पुग्नु, ढ्यापड्यामै पुगेको छैन, गुराँस टिप्नु पर्ने, पयौँ फुलिराखेको रहेछ। पयौँ कस्तो राम्रो। हामी चाहिँ यहाँ गाउँघरतिर यस्तो रमाइलोतिर आइपुग्यौँ। अब खोइ यहाँदेखि उँभो जाने हो कि कता जाने हो, बाटो चाहिँ थाहा भएन, तर यहाँ आइपुग्यौँ। सायदै मलाई त उँभो चाहिँ होइन जस्तो लागिरहेछ। ल है साथीहरू हेर्नु है, काठमाडौँदेखि यहाँ माथि आइपुगिसक्यौँ यत्रो उचाइमा। अझै ढ्यापड्याम जानलाई 3 घन्टा लाग्छ अरे, पुगिन्छ जस्तो छैन। बाटो चाहिँ यस्तो उकालो छ, यो बाटोहरूमा चाहिँ मकै छर्ने बेला भएछ, मल बोकिराखेको छ। हाम्रो पनि गाउँघरमा अहिले यस्तै छ के, मकै छर्ने बेला भयो। कसको बारी होला, यस्तो राम्रो मल बोकेको रहेछ। यो चाहिँ सोथरको मल है, पत्करको मल, पत्कर भेला गरेर हाम्रोमा पनि यस्तो बनाउँछ। अदुवा अनि मकै रोप्छौँ यो मलमा। पर पर गाउँहरू रहेछ, जुम गरेँ तर अलिक ब्लर आउने रहेछ। यो रहेछ गाउँहरू। मै यस्तो पसिना पसिना भइसक्यो। सायदै हामी ढ्यापड्याम चाहिँ पुग्दैनौँ होला होइन, 1 बज्न लागिसक्यो। अब हेरौँ कहाँसम्म पुगिन्छ, त्यहाँदेखि त्यहाँसम्म मात्रै पुगेर फर्किन्छौँ। 5 बजी फेरि तल पुगिसक्नु पर्ने हुन्छ हुने रहेछ। त्यो भएर सायदै ढ्यापड्यामै चाहिँ पुग्दैनौँ होला जस्तो लागिरहेको छ मलाई। हेरौँ कहाँसम्म पुगिँदो रहेछ, म त्यो हजुरहरूलाई देखाइहाल्ने छु। पसिनै पसिना भइसक्यो। हामीले चाहिँ ढ्यापड्याम चाहिँ नजाने निर्णय गरिसक्यौँ गाइजहरू। अब हामी अर्को ठाउँ जाँदैछौँ यहाँदेखि फर्केर। अब किनभने यस्तो भयो, हामी अलिकति ढिला आयौँ बिहान, बिहान छिट्टै अब त्यस्तै 5 बजी 6 बजीहरू उठेर आएको भयो, मजाले पुगेर फर्किने रहेछ। हामी ढिला आयौँ। अब यहाँ आइपुग्दा 1 1:30 भइसकिसक्यो। अब यहाँदेखि 3 लगभग हामी आधी घन्टाभन्दा बेसी हिँडिसक्यौँ। बस्दै बस्दै हिँड्दा 1-1.5 घन्टा जति हिँडिसक्यौँ त्यहाँ तलदेखि। अझै अब यहाँदेखि हिँड्नलाई हामीलाई कम्तीमा पनि छिटो छिटो 2 घन्टा लाग्छ। अनि माथि पुग्दा 3 लगभग नभएको पनि 3 बज्ने रहेछ, 3 लगभग 3 3:30 हुने रहेछ हौ। अनि त्यहाँदेखि तल फर्किँदा ओर्दा 4, 4-5 फर्किन निकै टाइम लाग्ने रहेछ। फेरि बाटोमा होइन यति धेरै बाँदरहरू रहेछ त्यो तल बाटो आउँदाखेरि। अब फेरि अलिक राति भयो भने अब फेरि अहिले गाह्रो हुन्छ जस्तो लाग्यो। त्यही भएर अब यहाँसम्म मात्र आयौँ, तर यहाँसम्म आउँदा पनि एकदम आनन्द आउने रहेछ के, कस्तो कहाँ आएको जस्तो, कस्तो फ्रेस, माइन्डै फ्रेस हुने रहेछ के। अझै हामी झन् गाउँघरको मान्छेलाई त यो काठमाडौँभित्र बस्दा बस्दा कस्तो वाक्क दिक्क लाग्ने के। त्यही भएर यहाँ आउँदाखेरि एकदम आनन्द चाहिँ आनन्द भयो। तर अब यहाँदेखि उँभो चाहिँ जानु सक्दैनौँ हामी, अब नजाने भन्ने निर्णय पनि गऱ्यो। फेरि रात पर्छ जस्तो पनि लाग्यो। सो अब यहाँदेखि धेरै फर्किनु पनि अझै धेरै लाग्छ क्या हामीलाई, त्यस तल पुग्नलाई पनि। त्यही भएर गाई चाहिँ हामी यहाँसम्म मात्र आयौँ। त्यहाँनिर पुग्नुपर्ने पुछारमा कहिले पुग्ने होला त, अब हामीलाई फर्किनु पनि त्यति नै टाइम लाग्ने रहेछ क्या। फर्केको अब ढ्यापड्याम नपुगिकन अब फेरि फर्केर जानु त्यति नै लाग्छ कि त बास बस्दै बस्दै आएको भए एउटा हुने रहेछ रमाइलो। अब फेरि हामीलाई चाहिँ फर्किनु पऱ्यो, हतार भयो, बिहान ढिलो आयो यस्तो छ भने थाहा नै थिएन म त्यत्रो टाइम लाग्छ भने। फर्केको अब यहाँदेखि। तर गाडीहरू लिएर आउँदाखेरि चाहिँ बाइकहरूमा आउँदाखेरि चाहिँ हुने रहेछ, गाडी जाँदो रहेछ। साथीहरू यो चाहिँ चुत्रोको फुल फुल्नु आँटेको रहेछ, थुतु गर्नुपर्छ है तर टिप्नु हुँदैन। यो चाहिँ टिपेर यो चाहिँ खानुपर्छ, यसको चाहिँ फुल अमिलो हुन्छ। अब हामी चाहिँ ढ्यापड्याम नपुगे पनि बाटोमा रमाइलो गर्दै गर्दै झर्दैछौँ। अनि ढ्यापड्याम चाहिँ आइसक्यो, माथि चाहिँ जानु सकेन, फर्क्यौँ। यहाँ पनि रमाइलो रहेछ।
दृश्यहरू। खास चाहिँ अब सुन्दरी जलको विशेषता भन्नुपर्दा चाहिँ होइन गाइजहरू, एकदम यो जङ्गलहरू चाहिँ रमणीय रहेछ। गुराँसहरू पनि सेतो गुराँस, रातो गुराँस रहेछ, तर काहीँ काहीँ कम्ती मात्रै गुराँसहरू चाहिँ फुलेको रहेछ। हामी चाहिँ मात्रै माथि पुगेर फर्किसकेको। अब ड्यामै खास चाहिँ यहाँको अन्तिम डेस्टिनेसन भनेको चाहिँ माथि ढ्याप ड्याम रहेछ, ढ्याप ड्याम। तर त्यहाँ जानुको लागि चाहिँ हामी यहाँ लगभग बिहान 8-9 बजीतिर आइपुगेर मात्रै उकालो हाइकिङ गऱ्यो भने चाहिँ त्यहाँ पुगिने रहेछ। हामी चाहिँ आउँदै ढिलो भइसकेको थियो, त्यो भएर हामी चाहिँ पुग्न सकेनौँ त्यहाँ। यहाँ चाहिँ यति क्युट क्युट धाराहरू छ नि गाइस। यहाँ पनि यो ढुङ्गाको चाहिँ पाटा पानी फुटेर यहाँ सानो पाइपको धारा बनाउनु भएको रहेछ, पानी निस्किरहेछ। मैले चाहिँ आज लगभग यहाँनिर यो के हालेको रहेछ है, के कसले यस्तो चढाएको होला। मैले चाहिँ आज यहाँ भएभरको सबै धारामा पानी खाइसकेँ। कस्तो राम्रो रहेछ क्या, कसले खोइ पानी के चढाएको रहेछ। तर यो सुन्दरी जल आउँदाखेरि चाहिँ एउटा सानो ब्यागमा बोतल चाहिँ बोक्नुपर्ने रहेछ क्या, धेरै आवश्यक रहेछ यो पानीहरू। कस्तो फेरि चिसो पानी छ क्या, अनि थाप्यो बोक्यो खायो। मैले चाहिँ यहाँको बाटोभरिको सबै धाराहरूमा पानी खाइसकेँ आज। भइरहेछ, भोक पनि एकदम लागिरहेको छ। अहिले चाहिँ अब हामी यहाँनिर लाफिङ खान आएको छौँ। लाफिङ खान दामी मिठो लाग्यो। मैले एकदम लाफिङ मनपर्छ। झरेको। मजा आयो। के अब भोक लागेर, निकै भोक लागेको भएर लाफिङ पनि मगाइसकेको छौँ। अब लाफिङ पनि खान्छु म, अलिकति किमा चाख्नु पर्यो। ए लाफिङ अरे किमा नुडल्स। दामी रहेछ, टेस्ट त मिठो रहेछ। म चाहिँ एक पिरो हाल्दैछु। लास्टै पिरो भएछ, धेरै लाग्छ।
धेरै पिरो लागेको छु, लास्टै पिरो भयो।